मध्य पहाडी राजमार्गसँग जोडिएका 10 नमुना सहरमध्ये पाँचथरको सदरमुकाम फिदिम पनि एउटा हो। नमुना सहर निर्माणको कामले गति लिँदा मापदण्ड विपरीत काम भइरहेको फेला परेको छ। सरकारी तथा निजी भवन मापदण्ड विपरीत बनाइएको छ। भवन निर्माण आचार संहिता विपरीत दैनिक नयाँ भवन निर्माण भइरहेका छन्।
विशेष गरेर यहाँ थुप्रै सरकारी कार्यालयहरू चाहिँ भवनहरू चाहिँ मापदण्ड विपरीतै उनीहरूले चाहिँ नक्सा पास नगरी नै निर्माण गरेका छन्।
भवन निर्माण गर्दा नक्सा पास समेत गरिएको छैन। जिल्ला अदालत र जिल्ला हुलाक बाहेक अन्य कुनै पनि सरकारी कार्यालयले भवन निर्माणका लागि नक्सा पास गरेका छैनन्। भवन आचार संहिता अनुसार अनिवार्य रूपमा नगरपालिकामा नक्सा पास गरी अनुमति लिएर मात्र सरकारी तथा निजी भवन निर्माण गर्नुपर्ने कानुनी व्यवस्था छ। तर नगरपालिकाले पटक पटक पत्राचार र सूचना जारी गर्दा समेत अटेरी गरिएको छ।
स्थानीय सरकार सञ्चालनले के व्यवस्था गरेको छ भने जुनसुकै सरकारी, निजी, सामुदायिक जुनसुकै भए पनि भवनहरू निर्माण गर्नुभन्दा अगाडि तोकिएको मापदण्ड पुरा गरेर स्थानीय तहहरूबाट चाहिँ नक्सा पास गरेर मात्रै गर्नुपर्छ भन्ने व्यवस्था छ।
सर्वसाधारण मात्र होइन, सरकारी कार्यालय समेत नियमको पालना नगर्नु दुर्भाग्य हो। नमुना सहरको घोषणा भए पनि मापदण्ड विपरीत बनेका संरचनाले कति बेला क्षति पुर्याउने हो कुनै पत्तो छैन।
मैले पहिलोपल्ट।
विकास र विस्तारको लागि निरन्तर रूपमा अगाडि बढिरहेको फिदिम अहिले पनि सरकारी कार्यालय र निजी भवनहरू निर्माण गर्दाखेरि सरकारी मापदण्ड अनुसार नक्सा पास का साथ अगाडि बढ्न सकिरहेका छैनन्। यसलाई दुर्भाग्य मान्न सकिन्छ। एबी न्युज खबरका लागि विपेन्द्र गौतम, पाँचथर।